Welcome and welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ओके छु। अनि आफ्टर लङ टाइम म लगभग 6-7 महिनापछि, म धेरै टाइमपछि म चाहिँ भन्छ ब्याक भएको छु भनौँ न। अब बिचमा चाहिँ अब त्यस्तै त्यस्तै भयो, प्लस मेरो मोबाइल प्रब्लम पनि भएर पनि हो, केही छैन। अनि प्लस मैले युट्युबलाई बन्द गरे तापनि मैले चाहिँ फेसबुकतिर चाहिँ कन्टिन्यू गरिरहेको छु, किनकि त्यता राम्रै भइरहेको छ नि त। सो त्यही भएर अनि आज चाहिँ म के भन्छ आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। I hope सबैजनाले मेरो पुरा भिडियो हेरेर साथ दिनु हुनेछ भन्ने आशा छ। अनि म चाहिँ आज जाँदैछु भनौँ न, कतै जाँदै कहीँ कतै जाँदैछु भनौँ न। अनि त्यही हो, सो एक्साइटेड होइन, मलाई चाहिँ एकदम खुसी लागिराखेको पनि छ। अनि धेरै महिनापछि आफ्नो मान्छेसँग भेट्न पनि पाउँछु। अनि नयाँ ठाउँ पनि जाँदैछु है त। बाबु चाहिँ रेडी भएर बाहिर गइसक्यो, म चाहिँ यहीँ छु। अनि यसो भिडियो बनाऊँ न भनेर मैले चाहिँ आजभोलि एकदम भिडियो चाहिँ बनाएकै छैन क्या, युट्युबमा कन्टेन्ट नै नहुने। अनि प्लस यो चाहिँ सम्झना स्वरूप मैले चाहिँ बनाउन लागेको हो। अनि त्यही हो, आजभोलि चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन। अनि एउटा समय हुँदो रहेछ क्या, अनि त्यसैलाई कन्टिन्यू गर्नुपर्ने, तर मैले चाहिँ गरिनँ। अनि त्यही हो, आशा छ होइन। आज चाहिँ हामी इन्डिया जाँदैछौँ है त साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ म फाइनल्ली अब हामी रेडी भइसकेको छौँ। अनि अब हामी चाहिँ यहाँबाट हिँड्ने हो। अनि उताबाट गाडी आउँदैछ पोखराबाट। हामी चाहिँ यताबाट आमा छोरा जाने हो। खासमा हामी चाहिँ इन्डिया जान लागेको केही दिनको घुमघामको लागि भनौँ न। अनि त्यही हो, अब स्कुल छ भए तापनि म्यानेज गरेर जाँदैछौँ हामी। अब त्यही हो, घुम्न गएको त घुम्नु पऱ्यो नि त। अनि है त साथीहरू, सो हेर्दै गर्नु होला है त। यस झोला is ready. यहाँ चाहिँ झोला रेडी भइसकेको छ है त। अनि फुच्चे जान्छ। ए नगर न, हेलो गर ल। कहाँ जाँदै हो?
इन्डिया।
हो र थियो होइन। हामी चाहिँ टक्क लगाएर बस वेटिङमा छौँ। देख्नुहुन्छ यहाँ हालत ठुलो मम्मीहरूको, छोरा धेरै चलेको भएर उहाँ चप्पल बिछाएर बस्नु भएको बिचरा, किनकि यहाँ पहिला स्टेसन भन्नाले के भन्छ बस्ने ठाउँ थियो, अहिले चाहिँ सब भत्काएर यत्रो बनाएको छ नि त। वेटिङमा छौँ हामी चाहिँ बस। हामी चाहिँ टक्क लगाएर गाडी पनि चढ्यौँ, अब जाने हो सरर लगाएर। अनि यहाँ खाना खाने ठाउँमा रोकेछ। अनि त्यही हो साथीहरू, बच्चासँग ट्राभल गर्नु एकदम गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ। कहाँ जाने हो?
पल्टन।
सो हामी चाहिँ अब जान लागेको। यहाँ चाहिँ खाना खानको लागि रोकेको छ नि बस। अब टक्क लगाएर। त्यही हो साथीहरू, भिडियो चाहिँ मैले यति यति ल्याउँछु होला। अनि गाह्रो छ मलाई चाहिँ, गाडी लाग्छ नि त एकदम, त्यही भएर। सो हेर्दै गर्नु होला है त। फाइनल्ली हामी चाहिँ भैरहवा आइपुग्यौँ। अनि चटपट खान लाग्यो, गाडी लाएर उधुम भएर एकचोटि भमिट गरेपछि यस्तो अवस्था भएको चाहिँ मेरो चाहिँ यति अदेश लागेको कि। अनि हामी चाहिँ अब हिँड्न लाग्यौँ टक्क लाएर, रात पनि पऱ्यो। अनि हामी चाहिँ यति बेला ठ्याक्कै सुनौली बोर्डरमा चेकिङमा थियो भनौँ न। हामी यति बेला चाहिँ टक्क लाएर मेरो सरजी चाहिँ रिसाएर छैन, म रिसिराखेको थियो। ठ्याक्कै चेकिङ सकेपछि हो। हामी खाना खाएर अनि सबैजना आइसक्नुभयो भनौँ न। फाइनल्ली यो चाहिँ बिहानको भ्यू। हामी चाहिँ दिल्ली छोइसकेको थियौँ यति बेला। बाबु चाहिँ हल्ला गर्दैछ यहाँ। अनि त्यही हो, अनि गाह्रो भइरहेको थियो, त्यही भएर भिडियो त थोरै बनाएँ भनौँ न। अनि हामी चाहिँ यहाँ फ्रेस हुनको लागि रोकेको। अनि अरू सबै फ्रेस हुन जानुभएको थियो, म चाहिँ मेरो ब्रस सबै अर्को झोलामा भएको भएर म चाहिँ गइनँ। यो चाहिँ खाजा खाने प्लस फ्रेस हुने ठाउँ रहेछ भनौँ न। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ भनौँ न। अनि मान्छेहरू चाहिँ झर्दै हुनुहुन्थ्यो, हामी चाहिँ लास्ट सिटमा थियौँ। बच्चासँग ज्या हुन्छ भनेर लास्टमा ओर्लने भनेर बसेको। मलाई चाहिँ हाई हाई आएर त छैन कि अनिदोले। त्यही हो साथीहरू, अब झर्ने बेला भयो। अब टक्क लाएर सरसँग पनि भेट भयो भनौँ न। बाबु, रियान, रियान यता हेर न। हाई। फाइनल्ली।
एसी चल्छ है? एसी अच्छा।
चल्दैछ।
म त सकिन्न बाफेर।
बहुत गर्मी छ अहिले, दिउँसो बहुत गर्मी छ कि बुढी हालत छ दिउँसो। बिहान ठिकै थियो भर्खर।
फाइनल्ली हामी चाहिँ कति महिनापछि?
थिए।
6, 7 महिना, 7 महिनामा भेट भयो मैले। गाडी लाएर त छैन कि।
होइन, खाना नखाएर।
खाना नखाएर गाडी पनि नआएर हिजो कस्तो बनाएको, म एकचोटि भमिट गरेँ, त्यसपछि आनन्दै भयो। अनि फेरि राति त्यस्तै भयो थियो, जबरजस्ती सुतेको त। यो नाइटमा सफर गर्न साह्रै दुःख रहेछ।
किन?
अत्तेस लाग्ने, निन्द्रा नलाग्ने। धन्न त्यो दाई, दाई भनौँ कि भाइ भनौँ, सजिलो खालको हुनुहुँदो रहेछ। उमेरले उहाँ त 32 वर्ष, त्यही पनि आफू बुढीदेखि। ल।
अच्छा, बिना।
अनि उहाँ नभएको भए, उहाँ धन्न रियानलाई छेउमा राखेर, सिटमै राखेर ल्याएको कि।
अच्छा।
जो पाइदिए भए कहाँ बान्थ्यो त नि।
कोही त आडै आडै हुन्छ नि मान्छे, कुरा नबुझ्ने बेला।
सो हामी चाहिँ अहिले कता जाँदैछौँ?
स्टेसन।
स्टेसनमा जाँदैछौँ। मलाई त
होइन, 4 बजे आउनु त ट्रेन त 3:30 बजे पुग्नुपर्छ। हामी भरि उतै बस्ने।
टाइम लाग्दैछ। गाह्रो छ साथीहरू। हिजो हिँडेको बल्ल आज कति बजे? हिजो 1 बजी हिँडेको थिएँ घरबाट, आज 11 बजी, 11:30 बजी भनौँ न आइपुग्यो।
11 बजे, 11 बजे।
हामी एक्लै बच्चासँग त साह्रै छ, तर लास्टै राम्रो रहेछ नि। बाबु यता हेर न, यति आनन्द, त्यसको टोपी के अझै। हामी चाहिँ रेलवे स्टेसनमा आइपुग्यौँ फाइनल्ली। अब हामी चाहिँ यहाँबाट कता जाँदैछौँ भनेर भन्ने नै छु। हामी चाहिँ अब यता हेर्नु त बाबा, यता हेर ल। हामी चाहिँ वेटिङमा छौँ। हामी कहाँ जाने हो ड्याडी? अब कहाँ जाने हो?
घुम्नलाई। घुम्नलाई जाँदैछ बाहिर।
कता जाने हो? कहाँ जाने रे?
हँ?
कहाँ जाने रे?
कहाँ घुम्न जाने होला?
भन्नु न। हामी ट्रेन वेटिङमा छौँ।
ड्याडीको घर।
ड्याडी घर पल्टन अरे ड्याडीको घर। हामी चाहिँ आगरा जानको लागि ट्रेन वेटिङमा छौँ भनौँ।
के हो? हँ?
यता साइडमा छ। आँखा पोलेको त छैन ल। हामी चाहिँ फाइनल्ली ट्रेनमा, हेलो,
हेलो रियान, हेलो, हाई
फाइनल्ली ट्रेनमा। कस्तो फिल भइरहेछ हेलो हेलो, कस्तो फिल भइरह?
रियान।
राम्रो।
रमाइलो भएको छ।
फ्यामिलीसँग अरे।
हामी चाहिँ फाइनल्ली ट्रेनमा बस्यौँ।
2 घन्टाको सफर होइन?
आगराको लागि निस्किँदैछौँ दिल्ली टु। आज हिजो पनि हिँडेको नै, आज पनि हिँडेको हिँडै भयो। भिडियो चाहिँ वहीँ गएर बनाउँछु किनकि लास्टै गाडी लाग्छ कि मलाई। अब एकछिन टाइम लाग्छ होला नि।
2 घन्टा पुग्नलाई।
छोरो चाहिँ यहाँ छ।
मक्खै छ अरे।
सो गाइज, हामी चाहिँ आगरा आइपुग्यौँ। अहिले चाहिँ हामी अब टक्क लाएर कता जाने हो बस्नको लागि?
बस्नको लागि यहाँ खोज्नु परेछ अहिले। यहाँ जाओ भाइ जाओ, उधर जाओ, उधर मागो, उधर गो,
हामी चाहिँ यता छौँ, अब कता जाने हो रुम खोज्नलाई।
जाओ जाओ।
बुढी हालत छ। मेरो भिडियो चाहिँ यति यति छ, धेरै छैन, किनकि एकदमै मलाई गाडी लगाएको अवस्था भएको भएर मैले भिडियोहरू यताउति बनाएको छैन। त्यही पनि सम्झना स्वरूप छोटो छोटो बनाएको छु। त्यही पनि हिजोको र आजको जोइन गर्दा चाहिँ धेरै हुन्छ होला है त। हामी चाहिँ अहिले आगरामा छौँ। आगरा रेलवे स्टेसनबाट अनि बाहिर आएछौँ अब रुमतिर जानको लागि। यता साथीहरू हेर्दै गर्नुहोला है त। म चाहिँ भिडियो रुममा गएपछि नै इन्डिङ गर्छु है त। मेरो चाहिँ देख्न सक्नुहुन्छ हिजोको र आजको सक्कल यस्तो फरक छ। गाडी लाएर त छैन, त्यही माथि निन्द्रा नपुगेको। सो गाइज, फाइनली हामी चाहिँ रुममा आयौँ। यता यता
खै त चार।
म छु कि भेरीमा निकाल्नुपर्छ।
अब त्यही हो। आज चाहिँ मेरो भिडियो चाहिँ थोरै भइरहेको छ, किनकि म आफूलाई गाडी लगाइराखेको भएर। अनि सो गाइज, हामी चाहिँ आएको अब यता। अब चाहिँ हामी हिजोदेखि हिँडेको भएर अनि त्यो भएर फ्रेस हुन जाँदैछौँ। त्यही हो साथीहरू।
त्यो मोबाइलमा हेर, टिभी हेर, म टिभी हेर।
अनि टिभी अन गरिदिनु न, यता छ रिमोट, अनि निकालिदेऊ।
ऊ रिमोट यहाँ।
अनि त्यही हो, हामी चाहिँ अहिले कहाँ, यो ठाउँलाई के भन्छ ड्याडी?
आक्रा।
GTA 5 देखेको
Agra के भन्छ ठ्याक्कै ताजमहल, भोलि ताजमहल घुम्न जाने।
GTA 5
ल आउँदैछ।
अनि त्यो भएर त्यहीँ जानको लागि अनि त्यसैको नजिक नजिक आएर बसेका छौँ। आज चाहिँ खासमा म हिजो हिँडेको घरदेखि चाहिँ गैँडाकोटबाट चाहिँ दिल्ली, दिल्लीबाट चाहिँ आज आगरा आयौँ।
आउनु
अनि त्यही हो साथीहरू, एकदमै गाह्रो भयो।
उता यहाँ come here.
अनि बाबुसँग हिँड्नु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
Close, close the door.
त्यही हो, बाबु चाहिँ एकदमै चकचके छ क्या मेरो फेरि।
युट्युब
अनि त्यही भएर पनि अब फ्रेस
मलाई दिनुभएको।
ल टिभी हेर्ने, टिभी ल सुत्यो हेर, जाऊ तिम्रो
हुने यताउति गर्नु पर्ला, किनकि मेरो सपना थियो घुम्ने, प्लस अनि काम पनि थियो।
काम
अनि त्यही भएर हामी चाहिँ आयौँ घुम्नको लागि।
यस्तो गर्ने, साइड गर्ने, यो साइड, यो डाउन, यो
अनि त्यही हो, एकछिन बस्छौँ यतै अनि फर्किने हो। बुढाको छुट्टीसँगै मेरो क्लास के अरे बिदा मिलाएर आएको भनौँ न।
के हेर्ने होला?
अनि भिडियो चाहिँ त्यस्तो राम्रो चाहिँ छैन मेरो।
भिडियोमा?
अनि एकदमै गाडी लाग्छ कि मलाई चाहिँ। अनि धन्न मसँग बस्ने दाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ एकदम हेल्प गर्नुभयो बाबु लिनको लागि। अनि त्यही हो साथीहरू, लङ टुर गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। खुट्टा पनि सुन्निएर छैन, 2 दिनमा बल्ल जुत्ता खोलेको।
अच्छा नाम बताओ।
अनि बाबा आमा, बाबा छोरा चाहिँ यता टिभी हेर्न।
G T
Hello guys,
Hello E अरे G
hello Kali यता हेर।
D
T
अन्त टिभी लगाउनको लागि हेल्प गर्दैछ छोरोले। त्यही हो साथीहरू, अब फ्रेस हुन्छौँ अनि त्यसपछि खानासाना खाएर अनि त्यही हो, भिडियो एन्डिङ हुन्छ होला हेर्दै गर्नु होला है त।
A 5. What is 5?
गाइस, खाना आइसकेको छ। हेलो,
हेलो, ल सुरु गरौँ है।
ओके, मिठो छ काली? ऐ काली, रोटी तरकारी मिठो छ। सो गाइस, हामी चाहिँ अब टक्क लाएर खाना खान्छौँ।
भात पनि खाऊ यहाँ, भात
के अरे,
खुदै खुदै खा लो आराम से, नजिक
मिठो छ। उसलाई यही खान मन लाग्यो कि यही खाना।
मासु चपाउनु।
कस्तो फिल भइरहँदा?
भुइँमा बसेर खाने हो क्या यहाँ त, बिस्तारा बस्यो भने फोहोर हुन्छ।
अरू ठाउँ छैन। कस्तो फिल?
ट्रेनको टेबल मात्र छ, ट्रेनको टेबल मात्र छ।
अनि सायद आज भिडियो यति नै हुनेछ, किनकि रातिको 9 बजिसक्यो, थकाइ पनि लाग्छ नि त। कति भयो, 2 दिन भयो नि त ननस्टप हिँडेको हिँडे हिँडेको हिँडे, बिहानसम्म बसमा अनि त्यसपछि ट्रेनमा, ए यति थकाइ लाग्छ नि लाइफमा पहिलोपटक त्यो लङ सफर गरियो नि। हजुरलाई कस्तो लागिरह फ्यामिलीसँग भेट्न पाउँदा?
मलाई कस्तो लाग्छ? मलाई त खुसी लाग्छ फ्यामिलीसँग बस्न पाउँदा।
है म लास्टमा ल
ल साथीहरू, हामीले खाना खाँदैछ है, यस्तो मजाले गाउँघरमा बसे जस्तो गरेर भुइँमा बसेर खाने हो।
भुइँमा। अनि कस्तो फिल भइरह?
बास मजा आइरहेको, ठिकै आइरहेको छ।
ल भन्दिनँ अब भिडियो अन्तिम।
ल साथीहरू, अब भिडियोलाई अन्त्य अन्त्य गर्दैछौँ।
भन्नु, आजको भिडियो यति नै रहनेछ अनि बाँकी भिडियो भोलि आउनेछ।
भोलि आउने नै छ। अब भिडियोलाई मन पऱ्यो लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, होइन? हो कि नै?
बुढी कति समयपछि युट्युबमा ब्याक भएको छ नि त। सो सबैजनालाई माया गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू।
धेरै पछि।